मैले नेपाल राष्ट्र कसरी सिर्जना भयो भन्ने कुरा गरेँ। त्यसमा चाहिँ नेपाल एउटा आर्यावर्त सभ्यता जुन हिमालयन रेन्ज विश्वका 8वटा हिमाल यो हाम्रो नेपाल अहिलेको सोभरेन्टीमा छन् र हिजो आर्यावर्त हाम्रो नेपाली सभ्यता चाहिँ काश्मीरसम्मको करिब करिब 10वटै हिमाल हाम्रो सभ्यतामा पर्छन्। त्यो हिमालयन रेन्जको सभ्यता नेपाल हो र यसमा यो विभिन्न संसारमा पहिला चाहिँ राष्ट्र भन्ने थिएनन्। ती राष्ट्र चाहिँ एक अर्कामा गाउँ गाउँका मुखियाहरू मिलेर राष्ट्र सिर्जना भएका हुन्। त्यसमध्येमा नेपालको एकीकरण पहिला नेपाल भन्ने राष्ट्र बनाउन चाहिँ एलम्बर किराँत वंशका मुखिया एलम्बरले, अब त्यति बेला चाहिँ राजा भनिन्थ्यो, राजा पनि चुनिन्थ्यो अथवा कुदेर जो चाँडो पुग्छ त्यो राजा हुन्थ्यो। त्यस्तो अवस्थामा चाहिँ एलम्बरले नेपाललाई एकीकरण गरे र उनको 28 पुस्ताले काठमाडौँमा किराँत वंशको शासन चल्यो। त्यसपछि फेरि नेपाल चाहिँ विभिन्न किराँतीहरूमा चाहिँ विलासिताको भावना भएर तपाईँको चाहिँ नेपाललाई आफ्ना भाइ भतिजाको वीरतामा सबै बाँडे। त्यति बेला किराँत सभ्यतामा पनि भनिएको छ महाभारतमा तपाईँको चाहिँ जुन एकलव्य हो, त्यो एकलव्य भनेको चाहिँ एलम्बर हो, अर्जुनको साथी हो पनि भनिन्छ, मान्छेले विभिन्न भन्छन्। तर त्यो नहुँदा पनि उसले गङ्गा नदीसम्म आफ्नो सिमाना विस्तार गरेको थियो र त्यो 28वटा राजाले लास्टका राजाहरूले चाहिँ विलासितामा बगिसकेपछि अनि लिच्छवी वंशका मान्छेहरूले नेपाललाई किराँतहरूलाई धपाएर काठमाडौँ कब्जा गरे, जो अहिले पनि लिच्छवी भन्ने चाहिँ बिहारमा चाहिँ एउटा ठाउँ छ, सहर छ, त्यहीँका मान्छे आएर काठमाडौँ कब्जा गरे। अनि त्यसपछि त्यसले लिच्छवी वंशले पनि करिब करिब झन्डै 400-500 वर्ष शासन गर्यो र लास्टमा लिच्छवी वंश पनि त्यसै गरी विलासितामा डुबिसकेपछि फेरि देश चाहिँ फ्रेगमेन्टेसनमा गयो, फेरि विभिन्न टुक्रा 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 भयो र त्यसपछि तपाईँको चाहिँ मल्लहरूले कब्जा गरे। मल्लहरू पनि तपाईँ मल्लहरूले कब्जा गरिसकेपछि त्यसरी विलासितामा 100 मल्लले तपाईँको चाहिँ सबै छोराछोरीलाई सबैलाई राज्य भाग लगाइदिए। काठमाडौँको उपत्यकाका तिनवटा पनि तिनवटा राजा बनाइदिए अनि गण्डक उता कर्णाली सबै आफ्ना छोरा भतिजा जम्मैलाई भाग लगाए। त यसरी फेरि टुक्रियो र यो टुक्रिएको नेपाललाई लास्टमा पृथ्वीनारायण शाहले भक्ति थापा होइन के भन्छ उनको चाहिँ कालु पाण्डेको सहायताले होइन तपाईँको चाहिँ नेपाल एकीकरण गर्न प्रयास गरे र उनका छोरा तपाईँको चाहिँ बहादुर शाहले तपाईँको चाहिँ नेपाललाई चाहिँ पुरा कान्छा छोराले जुन यत्रो ठुलो नेपाल एकीकरण गरे, टिस्टादेखि काँगडासम्म हाम्रो फेरि सिमाना अनि फेरि हिमालय सिगात्से, अहिले चिनको कुती र सिगात्से जिल्ला पनि हाम्रै नेपाल हो, अहिले मानसरोवर पनि नेपालै हो र त्यहाँदेखि गङ्गा नदीसम्म यता पूर्व उत्तर दक्षिण यसरी सिमाना हाम्रो बन्यो। अहिले पनि हाजीपुरमा पशुपतिनाथको मन्दिर छ। त्यो पशुपतिनाथको मन्दिर चाहिँ भीमसेन थापाले गएर उद्घाटन गरेको, नेपालको प्रधानमन्त्री मुख्तियारले उद्घाटन गरेको छँदैछ। अब यो रह्यो नेपालको सभ्यताको हिस्टोरिकल सर्वे र यसलाई संसारको सबभन्दा पुरानो सभ्यता शिव सभ्यता यहाँबाट सुरु भएको हुनाले सभ्यताका 7-8वटा सभ्यतामध्ये जस्तो शिव सभ्यता, रामायण सभ्यता, महाभारत सभ्यता, त्यसपछि आएर बुद्ध सभ्यता अनि त्यसपछि आएर चाहिँ बाइबल सभ्यता र मोहम्मडन सभ्यता, यी सभ्यतामध्ये सबभन्दा पुरानो शिव सभ्यता यही माटोबाट सुरु हो र रामायण सभ्यता पनि यही माटो। यो साँच्चै सभ्यताको हिसाबले अयोध्या पनि नेपालै थियो, जनकपुर त नेपालै भयो, अहिले पनि छँदैछ। त्यसपछि आएर महाभारत सभ्यता पनि कृष्ण र पाँच पाण्डवको कुरा गर्ने हो भने वेदव्यास चाहिँ यहीँ तनहुँमा जन्मेका थिए, तिनकै सन्तान हुन् पाँच पाण्डव र यहाँदेखि मथुरासम्म तपाईँको चाहिँ हाम्रो चाहिँ सीमा थियो र भनिसकेपछि यो सबै सभ्यता यहाँसम्मका सभ्यता जुन नेपाली सभ्यताका बाई प्रोडक्ट हुन्। अब बाँकी रह्यो बाइबल सभ्यता र मोहम्मडन सभ्यता मध्यपूर्वबाट सुरु हो, अहिले पनि छँदैछ र त्यसमा पनि बाइबल र मोहम्मडन सभ्यताले पनि शिव सभ्यतालाई नै फलो गरेको छ र अहिले मक्का मदिनामा पनि शिव सभ्यताको चाहिँ शिवलिङ्ग भेटिएको छ। त्यो मात्रै नभएर बाइबल जेसस क्राइस्टले पनि एउटा चाहिँ हाम्रो सबभन्दा एउटा संसारमा एउटा चाहिँ पावर छ, त्यो पावर भनेको के हो भने शिव भनेको पावर हो। त्यसैले शिव नै शक्तिमान हो भन्ने कुरा चाहिँ जेसस क्राइस्टले पनि व्याख्या गरेका छन् मर्नुभन्दा अगाडि। भनिसकेपछि यस्तो ठुलो सभ्यता भएको देश र हामी नागरिक हौँ। र अहिले हाम्रो जुन अवस्था छ, हामीले चाहिँ भनौँ न अहिले चाहिँ यस्तो अवस्थामा परेका छौँ। अहिले जुन यो रोगको कोरोनाको महामारी छ र यसलाई हामीले चाहिँ कन्ट्रोल गर्न पनि हामीले विकास र मेडिकल साइन्सलाई अगाडि बढाउन सकिरहेका छैनौँ। त यो चाहिँ विश्वकै एउटा चाहिँ ठुलो रोग छ। त यो किन भयो त, हामीले किन गर्न सकेनौँ भन्दा हिजो हाम्रा राजा महाराजाहरूले तिन चारवटा राजाले चाहिँ नेपाललाई छिटो विकास गर्नुपर्छ भनेर गरे, जस्तो पृथ्वीनारायण शाहले गरे, बहादुर शाह उनको छोरो राजा हुन पाएनन्। त्यस्तै तपाईँको चाहिँ बरु हामीलाई थुने पनि महेन्द्रले देशलाई केही गर्नुपर्छ इन्फ्रास्ट्रक्चर बनाए। त्यसपछिका राजाहरूले पनि केही गर्न सकेनन् र विलासिताको जीवन गरे। हामीले कैयौँ वर्ष जेल नेल खपेर हामी आन्दोलन गरेर विभिन्न सङ्घर्ष गरेर बहुदलीय प्रजातन्त्र स्थापना गऱ्यौँ। त बहुदलीय प्रजातन्त्र स्थापना गरिसकेपछि पनि हामीले जुन गर्नुपर्थ्यो, जनताका आशा के थिए भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार सहितको प्रजातन्त्र जनताले खोजेका थिए। अहिले हामीले बोल्न पाएका छौँ, तर के गर्ने, खान पाएका छैनौँ, हामीले पढ्न पाएका छैनौँ, औषधि उपचार गर्न पाएका छैनौँ। र अहिले चाहिँ हामीले गर्नुपर्ने जस्तो भनौँ अहिले कम्युनिस्ट पार्टी अथवा मार्क्सको नियम अथवा हाम्रो सभ्यताको नियम नै भन्ने हो भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार राज्यको ग्यारेन्टी हो। जब जनताले कर तिर्छ भने यी चिज राज्यले दिनुपर्छ। तर आज कुनै मान्छे बिरामी भयो भने हाम्रो चाहिँ तपाईँको चाहिँ प्राइभेट हस्पिटलहरू छन् र तिनले लाखौँ लाख रुपियाँ, मान्छे मरोस् केही मतलब छैन। विभिन्न समयमा हामीले सुनिरहेका छौँ कि मान्छेले पैसा तिर्न नसकेर लास चाहिँ त्यही हस्पिटलमा बसिरहेको छ अथवा बिरामीको उपचार बिरामी हुन्छ र फेसबुकबाट हालेर विभिन्न मान्छेको पैसा तिरिएको पनि छ। र यो अवस्था छ एकातिर। अर्कातिर शिक्षा बोर्डिङ स्कुलले चाहिँ मनपरी भाडा लिएर चाहिँ जनताको शिक्षा माथि उठिरहेको छैन। र यसलाई राज्यले, हामीले जुन प्रजातन्त्रको निम्ति लडेका मान्छेहरूले यो 26-27 वर्षमा हामीले केही गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। म चाहिँ कस्तो मान्छे भने व्यक्तिलाई आलोचना गर्ने हिसाबमा म छैन। र हामी अब के गरौँ भने कसैले यो फलाना ढिस्काना हिजोको कुरा बिर्स्यौँ र कसले के गरौँ, अब चाहिँ सबै मान्छेको एकमत, यहाँको चाहिँ राजनीतिक दल, बुद्धिजीवी, अनि त्यसपछि आएर चाहिँ किसान मजदुर जति पनि छौँ हामी सबै एकमतले के गर्नु पर्यो, हाम्रो उत्पादन आन्दोलन गर्नु पर्यो। उत्पादनमा सबै मान्छे उत्पादनमा लाग्नु पर्यो र राज्यले शिक्षा स्वास्थ्य रोजगार यी तिनवटा कुरा जिम्मा लिनु पर्यो। त्यो कसरी हुन्छ त भन्दा रोजगार उत्पादन आन्दोलन गरेर हामीले उत्पादन गऱ्यौँ र हाम्रो देशभरि सबै ठाउँमा मार्केटमा पुर्यायौँ सामान र त्यो व्यापार त्यो उद्योगबाट प्राप्त पैसा अनि करबाट प्राप्त पैसाले शिक्षा स्वास्थ्य रोजगारमा लगाउन सक्ने भयौँ। तर अब अहिले हामीलाई के छ भने विदेशीहरूले सहयोग नगरिकन हामीलाई चाहिँ बजेट हाम्रो बन्दैन। यो अवस्था किन आयो त भन्दा हामीले हिजो जुन 46 साल पछाडि जुन प्रजातन्त्र प्राप्ति पछिका वर्षहरूले समाजवादोन्मुख अर्थतन्त्रमा जान्छ, यो बीपी कोइरालाको पार्टी र पुष्पलालले रचना गरेको पार्टी, यी दुईटा पार्टीले जनआन्दोलन गरेको हुनाले प्रजातन्त्र आयो। त त्यो प्रजातन्त्रमा समाजवादी अर्थतन्त्रमा जान्छ र समाजवादका प्रारूपहरू लिएर जनतालाई सबै किसिमको शिक्षा र स्वास्थ्य विशेष रूपमा राष्ट्रियकरण हुन्छ भन्ने किसिमको भावना जनताको थियो र त्यसमा गएन। त्यसमा 24 वर्ष नेपाली काङ्ग्रेसले शासन गर्यो। त त्यो शासनले नेपाली कङ्ग्रेसले आफ्नो नेताको विचार विरुद्धमा गएर चाहिँ त्यस्तो किसिमको रेमिटेन्स इकोनोमी जो विदेश पठाएर अहिले दुबई, कतार, मलेसिया हैन तपाईँको चाहिँ पठाएर त्यहाँको रेमिटेन्स ल्याएर चाहिँ अहिले मिलिट्री, पुलिस, राजनीतिक दलका कार्यकर्ता, कर्मचारी पाल्नुपर्ने अवस्थाको इकोनोमी पोलिसी सिर्जना गर्यो र त्यसले गर्दा यो गलत भयो, एकदम काङ्ग्रेसले एकदम गलत गर्यो भनेर अहिले नेपाली जनताले लेफ्टहरूलाई भनौँ दुईवटा हिजोका कम्युनिस्ट पार्टीलाई एकै ठाउँमा ल्याएर दुई तिहाई झन्डै बहुमतको सरकार बनाउन दिएका छन्। तर अब यो सरकारले पनि फेरि त्यही रेमिटेन्स इकोनोमीलाई फलो गरेको छ। त्यो गलत छ, त्यो पुष्पलालको नीति विपरीत छ, त्यो मदन भण्डारीको नीति विपरीत छ, त्यो बीपी कोइरालाको नीति विपरीत छ। साँच्चै भन्नुहुन्छ भने त्यो हाम्रो सभ्यताको शिव सभ्यतादेखि अहिलेसम्मको त्यो नीति विपरीत छ रेमिटेन्स इकोनोमी। हाम्रो यहाँ पहाड हिमाल एउटै गाउँमा तपाईँको चाहिँ केरा, एउटै गाउँमा स्याउ फल्ने यस्तो खालको हावापानी छ। त्यो ठाउँमा हाम्रा युवाहरूलाई यहीँ नै उत्पादन गर्ने र सरकारले त्यो उत्पादित वस्तु किनिदिने अनि त्यसले मार्केटमा लैजाने गर्यो भने तपाईँको चाहिँ त्यो रोजगार पनि सिर्जना हुने भयो। जस्तो एउटा युवालाई, एउटा एसएलसी पास गरेको युवालाई तपाईँले चाहिँ 5 लाख रुपियाँ तपाईँले बिना ब्याजी ऋण दिनुभयो र त्यसमा बाख्रा पाल्ने, कुखुरा पाल्ने अथवा गाई पाल्ने अथवा तपाईँको चाहिँ तरकारी खेती गर्ने अथवा तपाईँको सानातिना हाइड्रो इलेक्ट्रिक्सहरू उत्पादन गर्ने अथवा सामान्य गाउँमा व्यापार गर्ने यस्तो खालको रोजगार पनि सिर्जना गर्न सकिन्छ। विदेश जानै पर्दैन। अहिले हेर्नुहोस् त समस्या के छ भने नेपाल एलुफ थियो कोरोनाको हिसाबले भनेपछि विदेशबाट आएका मान्छेले अब तपाईँको यहाँ सार्ने भए त हाम्रा मान्छेहरू जम्मै विदेशमा छन्। त्यो ठाउँमा फेरि अहिले पश्चिमा संस्कृति कस्तो हेर्नुहोस् त, हाम्रो पूर्वीय संस्कृतिलाई कसरी मान्नुपर्छ, यसलाई त मार्क्सले पनि मानेका छन्। मार्क्सले सनातन संस्कृति प्रगतिशील संस्कृति भनेका छन्। जस्तो अहिले जापानमा कोरोना तपाईँको चाहिँ त्यति फैलिएको छैन नि, किनभने त्यहाँ नमस्ते गर्ने झुक्ने शैली छ, त्यहाँ इल्डर पनि मरेको छैन त्यहाँ, होइन। इटलीमा सब अँगालो मार्ने ऊ गर्ने मन त्यो पश्चिमा संस्कृतिले गर्दा अहिले त्यहाँ भयावह भएको छ, होइन। त्यसैले हाम्रो संस्कृति भनेको नमस्ते गर्ने संस्कृति, यो प्रगतिशील संस्कृति हो। र यतातर्फ अहिले संसारका मान्छेहरू सी जिनपिङले, डोनाल्ड ट्रम्पले सबैले नमस्ते गर्न थाले। अब तपाईँको चाहिँ इजरायलको प्रधानमन्त्रीले पनि नमस्ते गर्यो, आयरल्यान्डको प्रधानमन्त्री अमेरिका भ्रमण गर्न जाँदा नमस्ते गर्यो, हात नमिलाउने भनेपछि हाम्रो पुरानो संस्कृति कस्तो रहेछ त? अब आफ्नो हिसाबले यहाँ फर्किनु पर्यो। त त्यो फर्किनलाई तपाईँको चाहिँ ज्ञान भएका मान्छेहरूको सल्लाह हाम्रा प्रधानमन्त्रीले मन्त्रीहरूले लिनु पर्यो। अब हिजोको जस्तो यो एकदम तपाईँको चाहिँ अब नयाँ हिसाबले पश्चिमा संस्कृति अनुसार पश्चिमले पैसा दिन्छ, हामी ठुलो मान्छे भयौँ, विभिन्न छ भन्ने खालको सानोभन्दा साना मान्छेसँग पनि सल्लाह सुझाव लिएर पोलिसी बनाउनु पर्यो। जस्तो अहिले हामीले यदि तपाईँको चाहिँ यी हाम्रो अर्थतन्त्र निर्माण भएको थियो भने अहिले हाम्रो यहाँ कोरोनाको अथवा कुनै भाइरसको समस्या पनि पर्ने थिएन। जस्तो अहिले चिनले भाइरस स्ट्रिक्टली नियन्त्रण गर्यो, होइन। अब संसारमा अहिले अमेरिकामा किन त्यस्तो फैलिरहेको छ भने काहीँ त्यो ट्रम्पको चाहिँ त्यो एउटा बिजनेसम्यान राजनीतिको भएर आयो, उसलाई चाहिँ बिजनेस what is philosophy भन्ने थाहा नभएको जस्तो चाहिँ भाइरस पनि चाइनिज र अमेरिकन, चाइनिज र इन्डियन, चाइनिज र जापानिज त हुँदैन, होइन। मानवीय वर्ल्ड भने अमेरिकन पनि मान्छे, चाइनिज पनि मान्छे, नेपाली पनि मान्छे। संसारमा मानवको हितको निम्ति सबै वादले अगाडि बढेको हिसाबमा जानुपर्ने हो, होइन। चाइनालाई हिजो सबैले चाहिँ एकमुष्ट तवरले सहयोग गरेको भए यो संसारमा कन्ट्रोल हुन्थ्यो, होइन। हिजो त्यहाँ भाइरस आयो, सबै ठाउँमा आयो, सबै ठाउँमा आउँछ भनेर चाहिँ लकडाउन अथवा त्यति नगरिकन पनि यो एउटा नयाँ किसिमको शैली अपनाएको भएदेखि यो महामारीको रूपमा लिन सक्ने थिएन। तर अब त्यो सोकल्ड डेमोक्रेसीले पनि हुँदो रहेछ, अनुशासन चाहियो नि। जस्तो चिनमा लकडाउन गर्दाखेरि त्यो अनलाइनबाट चाहिँ खाना घर घर पुर्याइदियो सिपाहीले, ल हेर्नुहोस् त कस्तो। अब हाम्रो यहाँ लकडाउन छ, खाना अहिले पसल भएन भने हामी के गर्ने, होइन, किन्न जानु पऱ्यो। पसलले के भन्छ भने खै कहाँबाट ल्याउने बेच्न, त्यो पनि ल्याउनु त पऱ्यो, हो कि होइन। त्यसले गर्दा सिडिओ कार्यालयमा पास हुनु पऱ्यो। त्यो पास पुर्याउने प्रशासन र पुलिस जुन आर्मी, तिनलाई के प्रशिक्षण गर्नु पऱ्यो भने तिनीहरूलाई चाहिँ जस्तो पास यो टोलमा वडा अध्यक्षसँग अथवा यो वार्ड सदस्य छ नि, त्यो वार्ड सदस्यले यति खाद्यान्न पसल छन्, यो खाद्यान्न पसललाई पास चाहियो, पास दिनुहोस् भने ल्याएर बाँड्न पऱ्यो नि त। यति नै बेला हो जनता चाहिँ जनप्रतिनिधि ऊ हुने। मैले यहाँका सांसदहरूलाई, वडा सदस्य अध्यक्षहरूलाई मैले भने कि सचेतनताको अभियान घर घर गएर भनौँ, होइन, घर घर जाउँ अनि घर घरमा जसरी पनि मास्क कम्तीमा 10-10 वटा एउटा परिवारलाई मास्क ल्याइदिउँ भनेर भने। अब हाम्रा साथीहरू सुतिरहेका छन्। यसको अर्थ के हो भने हामी त ठुला मान्छे हुने त होइन नि। डेमोक्रेसी अथवा कम्युनिस्ट पार्टी भनेको झन् जनताको सेवक हो, जस्तो चिनमा देखायो नि, होइन। कम्युनिस्ट पार्टी अहिले पुँजीवादी पार्टीले जापानमा देखायो नि, हो कि होइन? दक्षिण कोरियामा देखायो, देख्नु त कन्ट्रोल भइसक्यो त्यहाँ, होइन? हो, यो हिसाबले अब हामीले के गर्नु पर्यो भने पोजिटिभ थिङ्किङको निम्ति ठुलो एउटा आन्दोलनको उठान जरुरी छ। यो वा त्यो, यो पार्टी वा त्यो पार्टी, यो फिलोसफी वा त्यो फिलोसफी होइन कि सकारात्मक सोच नेपाली समाजलाई माथि उठाउन, नेपाली सभ्यतालाई शिव सभ्यतादेखि अहिलेसम्म आएको सभ्यतालाई माथि उठाउन नयाँ खालको एउटा सोच र सबै नेपालीहरू एकमतमा जानु पर्यो। अब एकले अर्कालाई झगडा गर्ने होइन। अहिले तपाईँको चाहिँ यस्तो यो भयावह परिस्थितिमा एकले अर्कालाई सघाउनु पर्यो, मानवीय हिसाबले जानु पर्यो। र कुनै पनि बेला, अहिले मात्रै होइन, यो कन्ट्रोल भयो भने पनि एकले अर्कालाई सघाउने हिसाबले हामी जसरी पनि विश्व कङ्कयर गर्छौँ भन्ने हिसाबले जानु पर्यो नि त। त यो हिसाबमा हामी गएनौँ भने हामी त के हुने भयौँ भने हाम्रा पुर्खाहरू त्यत्र विशाल, जसले हेर्नुहोस् त भक्ति थापा 75 वर्षको बुढो लड्यो नालापानीमा, होइन? अमरसिंह थापा जसले त्यो गर्यो, यो यत्रो विस्तार, भीमसेन थापा भन्नुहोस्, बलभद्र कुँवर भन्नुहोस्, अहिले 145 फिट अग्लो चाहिँ शालिग छ नालापानीमा भने हाम्रा पुर्खाहरू त्यस्तो चाहिँ नेपाली समाजको लागि लड्ने यस्तो थिए। के हाम्रो जिनै बिग्रियो त? अब हामीलाई के विभिन्न संसारका चाहिँ यो नयाँ पश्चिमा शक्तिहरूले हाम्रो जिनै बिगारिदिए त? हामीले गम्भीर भएर सोध्ने कुरा आयो क्या यसमा।
हो, अब के गर्नु पर्यो भनेपछि यदि हामी चाहना राख्छौँ भने हामी सबै अब एकले अर्कालाई हिलो छ्यापाछ्याप गर्ने होइन। यसमा त हामीले दलका हिसाबले अहिले ठुला दल नेपाल कम्युनिस्ट पार्टी जो चाहिँ केपी ओली कमरेड र पुष्पकमल दाहाल कमरेडले नेतृत्व गर्नुभएको छ, त्यस्तै नेपाली कङ्ग्रेस शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको छ, त्यस्तै अरू पार्टीहरू छन् दक्षिणपन्थी जसले नेतृत्व गरे पनि, र अरू साना कम्युनिस्ट पार्टी छन् होइन, ती सबै वैद्य विप्लव होइन, मोहन विक्रम सिंह हुनुहुन्छ जो कम्युनिस्ट पार्टीको ठुलो नेता अहिले पुरानो नेता हो, यी सबै मान्छेहरू अब एक ठाउँमा आउनु पर्यो। अब अहिले पनि विप्लवमाथि लिएको प्रतिबन्ध किन राखिछोड्ने नि, यस्तो अवस्थामा हटाइदिने, विप्लवलाई चाहिँ लु गर अब यो कोरोना सेवा गर भन्नु पऱ्यो नि त। हो, यो हिसाबले राष्ट्रिय सहमतिमा जानु पर्यो। जस्तो हिजो पूर्व राजाले पनि अब के सम्झिनु पर्यो भने अब फेरि राजतन्त्र बहाली गर्छु भन्ने होइन, आउँदैन। अब उनले पनि के गर्नु पर्यो, उनका समर्थकले पनि भने के छ भनेपछि उनका बाउले पनि समाजवाद ल्याउनै खोजेका थिए महेन्द्रले भनौँ न, हामीले जेल हाले पनि भनेपछि हो, उनले पनि अब आउँदैन। अब उनले के गर्नु पर्यो भने उत्पादन आन्दोलनमा लाग्नु पर्यो, उनको पैसा के गर्नु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, रोजगार दिनु पर्यो होइन। त्यसैले अब राजतन्त्र पुनर्बहाली गर्ने होला, यहाँ चाहिँ अहिले कम्युनिस्ट पार्टीले काम गर्न सकेन, काङ्ग्रेस पार्टीले काम गर्न सकेन, सिधै काम गर्न सकेन भनेर चाहिँ राजतन्त्र पुनर्बहाली आशा पनि पुरा राजावादीहरूले नगरून्, आउँदैन राजतन्त्र, बरु राजा र राजावादीहरूले उत्पादन आन्दोलनमा लागुन्, आफ्नो पुँजी देश विकासमा लगाउन्। धन्यवाद।